Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
छैटौं अनुसूची र गोर्खा अधिकारका लागि दार्जिलिङमा नयाँ दल गठन। ऐतिहासिक कोरोनेशन पुलमा हाइट बार जडान, फर्किए उत्तर पूर्व भारतका बसहरू। सिलगढी एसडीओ कार्यालयमा एसआईआर सुनवाई निरीक्षण, विधायकले दिए कडा निर्देशन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
माटो बचाउने प्रश्नसित जोडिएको संवैधानिक छैटौं अनुसूचीको मूल मुद्दालाई राजनैतिक रूपले गतिशील बनाउने उद्देश्यसहित पिपल्स फोरम सोमबार औपचारिक रूपमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी दलमा रूपान्तरण भएको छ। पहाडको राजनैतिक धरातलमा नयाँ दलको रूपमा खडा उक्त पार्टीले राज्य, केन्द्र अनि दागोपा बीच पछिल्लो 2005 सालमा हस्ताक्षरित त्रिपक्षीय सम्झौता अन्तर्गत छैटौं अनुसूची मुद्दा उठान गरेर लाने घोषणा गरिएको छ भने 1931 सालको जनगणनालाई आधार बनाएर गोर्खा जातिलाई हिल ट्राइब्सको मान्यता पुनः प्रदान गरिनुपर्ने दाबीलाई नयाँ दलले बढाएर लाने बताइएको छ। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा उपस्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठनकालीन नेतृत्वको उपस्थितिबीच सम्पन्न आजको बैठकले पूर्व दागोपा पार्षद भानु लामालाई सर्वसम्मतिमा दलीय संयोजकको रूपमा चयन गरिएको जानकारी प्राप्त भएको छ।
हरियो झन्डा र सुभाष घिसिङको नाम चाहिँ हुनुपर्छ लास्टसम्म पनि। जसले पनि शासन गरोस्, जसले पनि जे व्यवस्था ल्याओस्, तर उनी चाहिँ हुनुपर्छ। जसमा कि इन्डियामा अहिले पनि नेहरू र महात्मा गान्धीको नाम आउँछ। अब सुभाष घिसिङलाई कुनै संस्थाले फादर अफ गोर्खा पनि भनेको थियो। यो चाहिँ हुनुपर्छ, यो नाम मेटिनु हुँदैन भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ यही नाममा अझै उहाँको नाम थपेर चाहिँ यो हामीले पार्टी बनाएको
यो गोरा मोमो बी टिम भन्न सकिन्छ।
भन्न सकिँदैन, किन हाम्रो चुनावै अलग्गै हुन्छ, बी टिमको त कुरै आएन नि त।
जुन चाहिँ डिलिस्टेड भयो त्यहाँबाट फेरि नयाँ तपाईँले त्यही पार्टीको नाममा खोल्नु पर्ने।
हामीले बनाएको, किनभने यो अब उनीहरूले त अब उनीहरूले अप्लाई गर्दा पनि रिन्यू हुँदैन नि त। Once delisted delisted. एउटा स्टेटमेन्ट निस्केको थियो, केरलामा हिजो अस्ति अब लोकल बडीको इलेक्सन भयो, त्यहाँको एउटा पार्टी पनि डिलिस्टेड भएको थियो। त्यो पोलिटिकल पार्टीले चाहिँ त्यो लोकल बडीमा इलेक्सन कन्टेस्ट गर्नु खोजेको थियो। उनीहरूले हाइकोर्टमा गएर टेम्पोररीली त्यो इलेक्सनभरि त्यो स्टेलाई स्टे गराएर चाहिँ उनीहरूले इलेक्सन कन्टेस्ट गरेको थियो। त्यो पेपरमा निस्केको छ, त्यो तपाईँहरूले कुनै लिगल उयसमा हेर्दा पनि चाल पाइहाल्नुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ हाम्रो सोचेको नामलाई चेन्ज गरेर चाहिँ हामीले यो नाम राखेको। अहिले पनि हामी बिचमा त्यति अब कन्फर्मटेस मतलब कम्फर्टेबल छैन सबैजना, अलिकति छ। तर हामीले भन्यौँ सबसे इम्पोर्टेन्ट पार्टी नहेरौँ, मुद्दालाई हेरौँ।
ऐतिहासिक कोरोनेशन पुलमा भारी सवारी साधनको आवागमन रोक्न राज्यको लोक निर्माण विभागले हाइट बार जडान गरेको छ। यो व्यवस्था लागू भएपछि 12 फिटभन्दा बढी उचाइ भएका सवारी साधनलाई पुल पार गर्न अनुमति नदिई फर्काइँदैछ। सिलगढीसँग उत्तर पूर्व भारत तथा डुवर्स क्षेत्रलाई जोड्ने यो पुरानो पुलको संरक्षणका लागि लामो समयदेखि माग उठ्दै आएको थियो। पुल अत्यन्तै पुरानो भएकाले यसबाट भारी सवारी सञ्चालन नगर्न प्रशासनले यसअघि नै सूचना जारी गरेको थियो। पुलका दुवै छेउमा प्रहरी निगरानी पनि राखिएको थियो, तर कहिलेकाहीँ प्रहरीको निगरानी छल्दै भारी सवारी साधन आवत जावत गरिरहेको गुनासो थियो। यस समस्यालाई पूर्ण रूपमा रोक्न राज्यको लोक निर्माण विभागले पुलका दुवै छेउमा हाइट बार जडान गरेको हो। यसका कारण हिजो रातिदेखि आज बिहानसम्म उत्तर पूर्व भारततर्फ जाने तथा त्यहाँबाट आउने केही ठूला बसहरू पुल पार गर्न नसकी फर्किन बाध्य भएका छन्। प्रशासनका अनुसार यो कदम पुलको दीर्घकालीन सुरक्षा र सर्वसाधारणको सुरक्षालाई ध्यानमा राख्दै उठाइएको हो। सिलगढी एसडीओ कार्यालयमा मतदाता सूचीको विशेष पुनरीक्षण सम्बन्धी सुनवाई प्रक्रिया सुरु भएको छ। सोमबार विधायक शङ्कर घोषले कार्यालयको निरीक्षण गरी प्रशासनिक व्यवस्था र सुनवाईको प्रगति जाँच गरेका छन्। विधायकले सुनवाई निष्पक्ष, पारदर्शी र छिटो हुने निर्देशन दिएका छन्। साथै टाढा टाढाबाट आएका नागरिकलाई कुनै समस्या नहोस् भनी ध्यान दिन आग्रह गरेका छन्। उनले पत्रकारहरूसँग भने, एसआईआर सुनवाई अत्यन्तै महत्त्वपूर्ण प्रशासनिक प्रक्रिया हो र यसमा कुनै लापरवाही वा जनता असुविधा सहन सकिँदैन।
स्थानीय बासिन्दाले विधायकको निरीक्षण स्वागत गरेका छन् र प्रशासनिक सेवामा सुधारको अपेक्षा व्यक्त गरेका छन्।
আমরা এসেছিলাম মহকুমা শাসকের কাছে। বিভিন্ন আমাদের যে হেল্প ডেস্ক হয়েছে সেখানে অনেক মানুষ এসছেন বিভিন্ন ধরনের কোয়ারিজ নিয়ে। প্রথম হিয়ারিংয়ে যে যে কোয়ারিজগুলো আমরা পেয়েছিলাম সেই কোয়ারিজগুলো তাদেরকে জানানো। তার মধ্যে ধরুন আমি প্রথম একটা উদাহরণ দিচ্ছি। একজনের জন্ম 1954 সালে, তার কাছে ডিআই ফান্ড মার্কেটের কাগজ আছে, তার কাছে কর্পোরেশনের ট্যাক্সের কাগজ আছে তার নামে, তার IT file আছে, কিন্তু তার বার্থ সার্টিফিকেট নেই। তার সেই সময় সে মাধ্যমিক পরীক্ষা পাশ করেনি বা পরীক্ষা দেয়নি, কিন্তু তার কাছে চাওয়া হচ্ছে বার্থ সার্টিফিকেট এবং মাধ্যমিক পরীক্ষার শংসাপত্র, যেটা তার কাছে নেই, যেটা আছে তাকে গ্রহণ করা হচ্ছে। এইটা বাঞ্ছনীয় নয়।
दार्जिलिङ जिल्लाका सांसद राजु विष्टले सिलगढीमा देखिएको पार्किङ समस्याको समाधानका लागि केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीलाई पत्र लेखेका छन्। पत्रमार्फत उनले निर्माणाधीन बालासन सेभोक एलिभेटेड हाइवे कोरिडोर मुनि रहेका खाली स्थानहरूलाई पार्किङको रूपमा प्रयोग गर्ने प्रस्ताव राखेका छन्। सांसद विष्टका अनुसार यस कदमले सहरको बढ्दो पार्किङ समस्या कम गर्नुका साथै नगर निकायलाई अतिरिक्त राजस्व समेत प्राप्त हुनेछ। साथै उनले सिलगढी नगर निगम र मेयरसँग बर्धमान रोड फ्लाइओभर मुनि पनि यस्तै किसिमको प्रयोग गर्न विचार गर्न अपिल गरेका छन्। 98औं गिरी जयन्तीपछि दार्जिलिङमा मास्टर मित्रसेन थापाको 130औं जन्मजयन्ती विधिवत रूपले पालना गरियो। मास्टर मित्रसेन थापा साहित्य कला मञ्चद्वारा आज सोमबार दार्जिलिङ अवस्थित गोर्खा रङ्गमञ्च भवनमा पालना गरिएको उक्त समारोहबीच डुवर्स क्षेत्रका स्थापित गायक इन्द्रजित मिजारलाई यस वर्षको मास्टर मित्रसेन थापा पुरस्कारले अलङ्करण गरियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ मास्टर मित्रसेन थापा जयन्ती समारोह अवधि उक्त पुरस्कार प्रतिवर्ष औपचारिक ढङ्गमा प्रदान गरिने गरिन्छ। यसचोटि पालना गरिएको 130औं मास्टर मित्रसेन थापा जन्मजयन्तीको अवसरमा जीटीए प्रमुख कार्यपाल अनित थापा कार्यक्रमका मुख्य अतिथिको रूपमा उपस्थित थिए भने गोर्खा रङ्गमञ्च भवनमा पालना उक्त समारोहको सुरुमा मल रोड परिसरमा खडा उनको शालिगमा पुष्पाञ्जली चढाउँदै श्रद्धासुमन अर्पण गरियो।
नमस्कार, म अमित थापा, मित्रसेन साहित्य कला संस्थान, मित्रसेन थापा साहित्य कला संस्थानको सचिव। आज हामी दार्जिलिङको यो भानुभवनमा मास्टर मित्रसेन थापाको 130औं जन्म जयन्ती समारोह साथै जिटिए द्वारा प्रत्येक वर्ष दिइने मास्टर मित्रसेन पुरस्कार अलङ्करण समारोह यहाँ सम्पन्न हुन भइरहेको छ र आज सम्मानित हुनुहुने व्यक्ति चाहिँ हुनुहुन्छ डुवर्स निवासी इन्द्रजित मिजारज्यू। उहाँ एकजना वरिष्ठ गायक र उहाँलाई आज मित्रसेन पुरस्कारले अलङ्करण गरिनेछ। र अब आज हाम्रो यो मित्रसेनलाई एउटा उहाँको जन्म जयन्ती पारेर यही अवसरमा चाहिँ यो कार्यक्रमको आयोजना गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
यो शालिगमा केही पनि गर्नु भएन कार्यक्रम।
हजुर, हाम्रो यहाँ परतिर एउटा माल रोड परिसरमा है मास्टर मित्रसेन थापाको एउटा शालिग राखिएको छ। त्यो शालिग राख्ने चाहिँ मगर सङ्घ भारत संस्था हो है। र विगत केही वर्षदेखि चाहिँ हामी त्यहाँ शालिगमा पनि उहाँको जन्म जयन्ती र पुण्यतिथिहरूमा हामी कार्यक्रम गर्ने गर्छौँ।
कालेबुङ एक खण्ड विकास कार्यालयमा एसआईआर अर्थात् स्पेशल इन्टेन्सिभ रिभिजन सम्बन्धी सुनवाई सम्पन्न भइरहेको छ। सो अवसरमा कालेबुङ 1 का खण्ड विकास अधिकारी समिरुल इस्लामले एसआईआरको उद्देश्य, प्रक्रिया तथा यसको महत्त्वबारे विस्तृत जानकारी दिए। सुनवाई प्रक्रिया पारदर्शी र नियमानुसार भइरहेको बताउँदै सम्बन्धित पक्षहरूलाई आवश्यक सहकार्य गर्न आग्रह गरे। उक्त सुनवाई प्रक्रियाको क्रममा कतिपय महत्त्वपूर्ण कागजपत्रले आफूलाई साबित गराउनुपर्ने उनले बताए।
आज हाम्रो एसआईआर को हियरिङ चल्छ। लास्ट स्याटरडेदेखि एसआईआर को हियरिङ स्टार्ट भएको छ। तो हियरिङमा कुन कुन क्याटेगोरीको इलेक्टरहरू आउँछ नर्मली? 2002मा सपोज कसैको एज 41 देखि माथि, 2002मा नाम थिएन। 2002मा जो एनुमरेसन फर्म, यसलाई हामी एनुमरेसन फर्म सबजना फिलअप गरेको छ, थाहै छ। 2002मा आफ्नोको पनि नाम थिएन, अब 40 इयर्सदेखि एज are below 40 years age हामी प्रोजेनी साइडमा फिलअप गरेको थियो। त प्रोजेनी साइडमा पनि त्यसको बाबा आमाको रेफरेन्स, बाबा कि आमाको रेफरेन्स कि ग्रान्ड फादर ग्रान्ड मदरको रेफरेन्स हालेको थिएन। त्यस्तो क्याटेगोरीको इलेक्टर हियरिङमा आउँछ। हाम्रो हियरिङ सुरु भएको छ लास्ट स्याटरडेदेखि।
एइआरओ वाइज अनि इआरओ वाइज हियरिङ हुन्छु हाम्रो।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
मिरिक स्थित सुभाष घिसिङ स्मृति पार्कमा सरसफाई तथा वृक्षारोपण अभियान सम्पन्न भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत गठित स्मृति पार्क संरक्षण समितिको पहलमा अभियान सञ्चालन गरिएको हो। यसै क्रममा हिजो सुखे मानेभन्ज्याङ समष्टिका अध्यक्ष अशोक बराइलीको नेतृत्वमा सुखे मानेभन्ज्याङ, पोखरेबुङ, चामुङ र नागरी दजिया समष्टिको संयुक्त आयोजनामा समाधि स्थलमा श्रद्धाञ्जली अर्पणसहित सरसफाई तथा वृक्षारोपण गरिएको छ। पोखरेबुङ चामोङ समष्टिका अध्यक्ष निगम कार्कीले सुभाष घिसिङ स्मृति पार्क गोर्खा समुदायको साझा धरोहर भएको उल्लेख गर्दै यसको संरक्षण कार्य निरन्तर जारी रहने बताएका छन्।
जय गोर्खा। र विशेष आज हामी यस मोहन जोशी पार्कमा गोरामौ तीनटा समष्टि मिलेर सुकिया मालुङ समष्टि, पोखरुङ चामोङ समष्टि साथै नागरिक समष्टि विशेष यहाँ उपस्थित हुनुको कारण यो मोहन जोशी पार्कमा हाम्रा अति अतुल्य सुभाष घिसिङको जब यहाँ समाधि निर्माण भयो, त्यो समाधि निर्माण भए पश्चात यस समाधिलाई एउटा संरक्षण दिनुपर्छ, सरसफाइ हुनुपर्छ भन्ने एउटा जुन प्रकारको हाम्रो एउटा अध्यक्ष महोदयले आदेश गर्नुभएको थियो, त्यसै आदेशलाई हामीले स्वीकार गर्दै प्रत्येक यो समाधि निर्माण भइसकेपछि प्रत्येक समष्टिले एभ्री मन्थ प्रत्येक महिना आफ्नो आफ्नो समष्टि आएर यस समाधिमा सफा गर्ने कार्यक्रम चलिरहेको छ। त्यसै फलस्वरूप आज 28 तारिक 2025 डिसेम्बरको दिन हाम्रो तीनटा समष्टिको तत्वावधानमा हामी पनि यस समाधिमा हामी सफा गर्न आएका छौँ।
ड्युटी सकेर घुम्न निस्किएका उत्तरबङ्ग मेडिकल कलेजका इन्टर्न विद्यार्थीहरूको कार आइतबार साँझ भीषण सडक दुर्घटनामा परेको छ। घटना सिलगढी नजिक नक्सलबाडीको कदमा मोड क्षेत्रमा पानीघट्टा बागडोगरा राज्य सडकमा भएको। स्थानीय स्रोत अनुसार 4 जना इन्टर्न विद्यार्थी जसमध्ये 2 महिला सवार कार र विपरीत दिशाबाट आइरहेको अर्को कार बीच आम्ने सामने ठक्कर भएको थियो। ठक्कर यति शक्तिशाली थियो कि दुवै कारको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। सूचना पाएपछि नक्सलबारी थाना प्रहरी र ट्राफिक प्रहरी घटनास्थलमा पुगेर घाइतेलाई उद्धार गरी नक्सलबारी ग्रामीण अस्पताल पुर्याएका थिए। गम्भीर घाइते 2 जनालाई उत्तरबङ्ग मेडिकल कलेज तथा अस्पताल रेफर गरिएको थियो। उपचारकै क्रममा कोलकाताकी इन्टर्न छात्र सायन्तनी भादुरीको मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। अन्य घाइतेमध्ये 2 जनाको उपचार जारी रहेको छ भने 1 जनालाई प्राथमिक उपचारपछि डिस्चार्ज गरिएको छ। प्रहरीले दुवै सवारी साधन जफत गरी दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरेको छ। Darjeeling Hill pickup van driver trade union Nagari धजेको तत्वावधानमा नागरी फार्म खेल मैदानमा एनुअल स्पोर्ट मिट हिजो सम्पन्न भयो। रंगारंग प्रस्तुतिबीच सम्पन्न कार्यक्रममा संगठनमा आबद्ध चालकवर्गलाई लिएर एक दिवसीय फुटबल टुर्नामेन्ट तथा सम्मान कार्यक्रम पनि समावेश गरिएको थियो। जीटीए सभा अध्यक्ष अन्जुल चौहान, पोखरेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बमजन, पोखरेबुङ ग्राम पञ्चायत 2-3 का प्रधान, उपप्रधान, प्रशासनिक अधिकारीहरू तथा अन्यको आतिथ्यमा सम्पन्न कार्यक्रममा दर्शकवर्गको व्यापक उपस्थिति रहेको थियो।
12वटा शाखाको चाहिँ फुटबल टुर्नामेन्ट राखिएको थियो है। अनि यो टकओभर अहिले जुन तपाईँले देख्नुभयो त्यो राखिएको छ है। अनि म्युजिकल चेयर पनि छ। अनि त्यस पश्चात हाम्रो एउटा म्याराथन पनि छ 2 किलोमिटरको, त्यो त्यति चारवटा चाहिँ अहिले प्रोग्राम हो। टोटल जम्मा हाम्रो 12वटा शाखा हो दार्जिलिङ डिस्ट्रिक्टमा र 12वटा शाखामा एउटै मात्रै टिम आएको छ, 11वटा शाखाको चाहिँ आइसकेको छ।
सिमिटार शाखा अनि शाखा एउटै भेगको खेलाडीहरू अलिकति अति रोमाञ्चक भइरहेको छ। सबैले शाखा रहेको छ।
गेस्टको रूपमा मेनली हामीले आजको चेयरपर्सन चाहिँ हाम्रो 16 नम्बर समष्टिका सभासद श्रीमान अन्जुल चौहानज्यू हुनुहुन्थ्यो। अनि 15 नम्बर समष्टिका हाम्रा उपेन्द्र बमजनज्यू, अनि दुईवटा हाम्रो पञ्चायतको 2 एन्ड 3 को पञ्चायत प्रधान, उपप्रधान र हामीले त्यहाँका जो सेक्रेटरी उहाँलाई पनि निम्ताएका थियौँ र अन्य हाम्रो यो गाउँका जतिजना पदाधिकारीहरू हुनुहुन्छ उहाँलाई लिएर हामीले गरेका थियौँ।
सिमिटार शाखा चाहिँ अन्तिम हाम्रो 2024को उपविजेता पनि रहेको छ लाते भकुन्डो प्रतियोगिता।
हिमालयन कृषि संरक्षण समिति ट्रस्ट नागरी दजे समष्टि कार्यालयको उद्घाटन समारोह नागरी फार्ममा आज सम्पन्न गरियो। पहिलो चरणमा आयोजित उक्त कार्यक्रममा संगठन अध्यक्ष गोपी थापा तथा पूर्व शिक्षक PR सुब्बाको बाहुलीबाट रिबन काटेर कार्यालय उद्घाटन गरियो। दोस्रो चरणको कार्यक्रम गोपी थापाको अध्यक्षतामा खेल मैदानमा सम्पन्न भयो। सुके थाना प्रशासनिक अधिकारी एसआई प्रताप लेप्चा, दार्जिलिङ महाविद्यालयका वाणिज्य विभाग प्रमुख डाक्टर प्रज्वल प्रधान, मार्केटिङ प्रमुख विप्लव राई, किसान के जिल्ला सभापति कृष्ण छेत्री, आउटपोस्ट प्रभारी एएसआई रूपनारायण प्रधान, ग्राम पञ्चायत प्रधान विकास शङ्कर आदिको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा रङ्गारङ्ग प्रस्तुति पनि समावेश गरिएको थियो। आमन्त्रित अतिथिहरूले सम्बोधन गरेको कार्यक्रममा ट्रस्टका सदस्यले उत्पादन र तयार गरेका सामग्रीहरूको स्टल राखिएको थियो। यी स्टलमा रायो साग, बाटेको कुचो, बोतलको अचार, अदुवा, सुन्तला, कालो हर्दीको ढुटो, भुटेको मकै, गुन्द्रुक आदि मुख्य थियो। सिलगढी नगर निगमले घर घर फोहोर सङ्कलन प्रणालीमा सुधार गर्दै प्रत्येक घरमा क्युआर कोड जडान गर्ने तयारी गरेको छ। अब निर्मल साथी र निर्मल मित्रहरूले घरबाट फोहोर सङ्कलन गर्दा क्युआर कोड स्क्यान गरेर नगर निगम र सोलिड वेस्ट म्यानेजमेन्ट कम्पनी सुडाले प्रत्यक्ष निगरानी गर्नेछ। यसबाट कुन घरबाट फोहोर सङ्कलन भयो भन्ने जानकारी वास्तविक समयमा प्राप्त हुनेछ। नगर निगम क्षेत्रका विभिन्न वार्डमा 124 जना महिलालाई फोहोर व्यवस्थापनका लागि नियुक्त गरिएको छ। उनीहरूले घर घर गएर नागरिकहरूलाई सुक्खा र भिजेको फोहोर छुट्याएर राख्ने विषयमा सचेतना दिने काम पनि गर्दै आएका छन्। यसअघि बसिरहाटमा सफलतापूर्वक लागू गरिएको यस प्रणालीको अनुभवलाई अध्ययन गरेर सिलगढीमा कार्यान्वयन गर्न लागि हो। सोलिड वेस्ट म्यानेजमेन्टका सुपरभाइजरले कोलकाताबाट तालिम लिएर 105 जना महिलालाई तालिम दिइसकेका छन्। तालिम सम्पन्न भएपछि छिट्टै घर घर क्युआर कोड जडान र डिजिटल निगरानी सुरु गरिने नगर निगमले जनाएको छ।
আপনারা জানেন শিলিগুড়িতে আমাদের যে বিভিন্ন বাড়ি বাড়ির থেকে ওয়েস্টটা আমরা কালেকশন করি, সেটা হচ্ছে নির্মল বন্ধুদের মাধ্যমে। সেটা আমরা সেকেন্ডারি কালেকশনের ভ্যান গাড়ি রেখেছি আমরা পাড়ায় পাড়ায়, সেগুলো আবার আমরা ডাম্পিং গ্রাউন্ডে নিয়ে গিয়ে সেখানে স্টার অর্গানিক কোম্পানির মাধ্যমে সেগুলোকে সারে রূপান্তরিত করে সে বিভিন্ন বাজারে বাজারজাত করা হচ্ছে। সেই কাজটা আমাদের যে নির্মল সাথীরা, নির্মল বন্ধুদের সঙ্গে নির্মল সাথীরা অর্থাৎ মহিলারা, 124 জন মহিলা আমরা নিয়েছিলাম আমাদের বোর্ড আসার পরে, তাদেরকে দিয়েই এই সেগ্রিগেশনের যে কাজটা, আগে তো 15% সেগ্রিগেশন হতো, কিন্তু এখন 55 to 60% segregation হচ্ছে। আর এদের মাধ্যমেই, এদের মানে অ্যাওয়ারনেসের মাধ্যমে এই যে নির্মল সাথীরা বাড়ি বাড়ি গিয়ে মহিলাদেরকে বোঝানো কিভাবে ড্রাই ওয়েস্ট অ্যান্ড ওয়েট ওয়েস্টকে সেগ্রিগেটেড ম্যানারে এটাকে রাখতে হয় সেগুলো, এবং ভ্যানকুলাররা আমাদের যে বাসিওয়ালারা যায় বাড়ি বাড়ি, তাদের মাধ্যমে এটা সেকেন্ডারি কালেকশন হয়ে এটা আমাদের ডাম্পিং গ্রাউন্ডে যায়।
सिलगढीको ठाकुरनगर क्षेत्रमा अपराधी गिरोहले ठाकुरनगर जनकल्याण क्लबमा आक्रमण गरेको छ। धारिलो हतियार, फलामको रड र नक्कल डस्टर सहित लगभग 10 देखि 12 जना बदमासहरूले क्लबमा प्रवेश गरी क्लबका सदस्यहरूलाई निर्ममतापूर्वक प्रहार गरेका छन्। यस आक्रमणमा एक सदस्यको अवस्था गम्भीर रहेको छ भने अन्य धेरै घाइते भएका छन्। घटना क्लबको सीसीटीभी क्यामेरामा कैद भएको छ। स्थानीय स्रोतका अनुसार मुख्य ग्याङ र केजीएफ ग्याङ जस्ता गिरोह फेरि सक्रिय भएका छन्। केही समयअघि पुलिसले केही सदस्यलाई पक्राउ गरेको भए पनि जेलबाट छुटेपछि वा प्रशासनिक ढिलाइ पाएपछि उनीहरूले फेरि हिंसक गतिविधि सुरु गरेका हुन्। घटनापछि एनजीपी थानामा लिखित उजुरी दर्ता गरिएको छ। प्रहरीले छिटो कारबाही गर्दै मदानी बजार निवासी सन्तोष हाजरा नामक एक व्यक्तिलाई पक्राउ गरेको छ। अन्य सदस्यको खोजीका लागि छापा अभियान जारी छ। ठाकुरनगर र वरिपरि क्षेत्रका बासिन्दाहरू गिरोहको दादागिरीबाट डराएका छन्। स्थानीयले साँझ पछिका समयमा सडकमा निस्कन जोखिमपूर्ण भएको बताउँदै प्रहरी प्रशासनसँग क्षेत्रमै गस्ती बढाउने माग गरेका छन्।
ওই ওয়াইন শপের সামনে একটা ওই মাছ ভাজা নিয়ে কিছু একটা বিতর্ক হয়েছিল। তো ওখান থেকে যে মানে একটা ঘটনা সূত্রপাত ওখান থেকেই। তারপর আমরা তো ওখান থেকে তো ছেলেপেলে সব চলে আসলো। আমরা ভিতরে ক্লাবের ভিতরে বসেছিলাম। ক্লাবের ভিতরে বসার সঙ্গে সঙ্গে মোটামুটি 10 মিনিট 15 মিনিটের মধ্যে 7-8 জন ছেলে আসলো। আসে কোনো কথাই শুনলো না, সিধা আগে মারধর শুরু করলো, আগে মারামারি আগে। তারপরে মার দিয়ে 15-5 মিনিটের মধ্যে হচ্ছে গিয়ে মার দিয়ে এরা বেরোয় চলে গেলো। বাইরে ছিল অনেকগুলো ছেলেপেলে দাঁড়িয়ে ছিল, আরও একটা টোটোর মধ্যে গাড়ি, টোটোর মধ্যেও ছেলেপেলে ছিল, আর তার মধ্যে গাড়িও ছিল, ওই গাড়িতেও ছেলেপেলে ছিল। শুনলাম পরে আর কি, আমি তো রক্তাক্ত অবস্থায় ছিলাম, পরে শুনলাম যেটা আর কি। এই তো ঘটনা আর কি।
মানে কি নিয়ে, মানে হাতে কি ছিল ওদের? অস্ত্র ছিল?
ওদের হাতে হাতে তো অস্ত্র ছিল ওদের, ওই যে লাঠির মতো হয় না যে লম্বা, টিপলে পরে লম্বা হয়ে যায়, ওটাই তো মারছে আমাকে এখানে।
চাকু টাকু ছিল হাতে?
হ্যাঁ, চাকুও ছিল, চাকু দিয়ে যে আমাকে এখানে মারছে, এখানে লাগলো, এখানে লাগছে, এখানে লাগলে পরে আমার এখানে লাগছিলো আর কি। সাদা গেঞ্জি, ওরা ভিডিওতে দেখা যাচ্ছে আমাদের রক্তাক্ত অবস্থায় আছে এখানে, আমার ফাইরে গেছে গেঞ্জিটা আমার এখানে।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।